राष्ट्रिय राजमार्गको जिम्मा केन्द्र सरकारले लिनुपर्ने माग सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राखे। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको लेटर हेडलाई विकृत गरेर फेसबुकमा पोस्ट गरेको एसपी शर्माले लगाए आरोप। जीटीएको टुरिज्म विभाग अधीनस्थ रहेको कतिपय बङ्गलो अनि होटलहरू लिजमा दिने कुरोको विरोध गरे गोजमुमो अध्यक्ष विमल गुरुङले। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
राष्ट्रिय राजमार्गको जिम्मा केन्द्र सरकारले लिनुपर्ने माग सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राखेका छन्। उक्त विषयलाई चाँडो पहल गर्न आफूले प्रधानमन्त्री अनि सम्बन्धित मन्त्रीहरूसँग पनि भेट गरिएको बताएका छन्। उनी सोमबार सिक्किम जाने क्रममा कालेबुङमा आएका थिए। यसै क्रममा उनले पत्रकारहरूलाई सम्बोधन गर्दै यो मार्ग बन्द हुँदा सिक्किमलाई प्रतिदिन 100 करोड घाटा हुने गरेको पनि बताएका छन्। यसरी नै उनले टिस्टा प्रकोपले धेरै क्षति भइरहेको पनि बताएका छन्।
10को तपाईँले कुरा राख्नुभयो। यो एनएच 10को कारणले गर्दाखेरि आज साँच्चै नै दार्जिलिङ, कालिम्पोङ यानि हाम्रो पहाडवासीहरूलाई अनि सिक्किमवासीहरूले, स्पेसल्ली सिक्किम राज्यलाई धेरै नै तपाईँको समस्या भइरहेको छ। अनि यस विषयमा आज मात्रै होइन, यो पहिल्यैदेखि समस्या भएको, यो पहिल्यैदेखिको यो एउटा ठुलो समस्या हो। र यो मुद्दालाई सिक्किमको पक्षबाट अनि सिक्किमको मुख्यमन्त्री भएको नातामा मैले धेरैपल्ट केन्द्र सरकारमा मैले कुरा राखिसकेको छु। र हिजो अस्ति भर्खरै मात्र मैले आफ्नो दिल्ली भ्रमणको जुन समयमा मैले हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि देशको गृहमन्त्री अमित शाहज्यू अनि देशको ट्रान्सपोर्ट डिपार्टमेन्टका माननीय मन्त्री नितिन गडकरीज्यू अनि सबै डिफेन्स मिनिस्टर, सबै जति पनि केन्द्र सरकारका माननीय मन्त्रीगणहरू हुनुहुन्छ, उहाँ सबैजनालाई मैले भेटेर यो कुराको मैले अवगत गराएँ। र मैले एकदमै आफ्नो तर्फबाट खालि सिक्किमको मात्रै पक्ष राखेन, यो चाहिँ दार्जिलिङ, कालिम्पोङ र पहाडवासीको समस्या अनि सिक्किमको समस्या हो। र यसलाई तुरुन्त केन्द्र सरकारले यसलाई मध्यनजर राखेर यसलाई समाधान गर्नुपर्छ। र एउटा त हो कि
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले केही दिनअघि जीटीए मुख्य सचिवको एउटा सूचना पत्रको कपी आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट गरेका थिए। तर सूचनाको कपी विवादास्पद थियो। लेटर प्याडमा गोर्खाल्यान्डको सट्टा ओर्खाल्यान्ड लेखिएको थियो। त्यही विषयमा जीटीएका पीआरओ एसपी शर्माले बयान जारी गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको लेटर हेडलाई विकृत गरेर फेसबुकमा पोस्ट गरेको आरोप लगाएका छन्। कुनै पनि प्रशासनिक पदमा रहेको व्यक्तिहरूले राजनीतिक स्वार्थमा यस्तो गैरजिम्मेवार कार्यहरू नगरिदिने उनले बताएका छन्।
केही दिन अघि मात्र यहाँकै स्थानीय हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डजीले आफ्नो आधिकारिक फेसबुक पोस्ट मार्फत गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा लेटर हेडलाई विकृत गरेर फेसबुकमा पोस्ट गर्नुभएको छ। हामीलाई जहाँसम्म लाग्छ त्यो उहाँकै टोलीभित्रमा या उहाँले जहाँबाट पनि सूचना पाउनुभयो, या उहाँसँग केही खेल भएको होला या उहाँलाई मिसइन्फर्मेसन दिएको हो जस्तो लाग्छ। अन्यथा कमन सेन्समा पनि या सामान्य ज्ञानको कुरा हो, हामी सबैलाई थाहा हुन्छ कि महिनामा एउटा दुईटा चिठी लेख्ने स्वयं अजय एडवर्डजीले नै लेटर हेड प्रयोग गर्नुहुन्छ, जसलाई बारम्बार एडिट गर्ने काम हुँदैन। लेटर हेडमा रहने विषयवस्तु मात्र चेन्ज हुन्छ। त्यसै गरी भन्नु हो भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले त हजारौँको सङ्ख्यामा चिठी काट्ने गरेको हुनाले गर्दाखेरि त्यहाँनिर पनि लेटर हेड सधैँभरि एउटै प्रयोग हुन्छ, त्यसलाई टाइप गरिरहने आवश्यकता पर्दैन। र उहाँले जुन किसिमको अभिप्राय या उहाँको जुन इन्टेन्सनले यो पोस्ट गर्नुभएको थियो, एउटा लेटरलाई मिस गरेर या त्यसलाई फोटोसप गरेर, त्यो कानुनी रूपले पनि वैध ठहरिँदैन। हामी उहाँलाई वार्न गर्न चाहन्छौँ, साथसाथै उहाँका अन्यान्य जतिले पनि यस पोस्टलाई सेयर गरेका छन्, कृपया यस्तो खालको गैर जिम्मेदार कार्यहरू नगरिदिने एउटा।
जीटीएको टुरिज्म विभाग अधीनस्थ रहेको कतिपय बङ्गलो अनि होटलहरू लिजमा दिने कुरोको विरोध गर्दै उक्त लिज रद्द गरिनुपर्ने मागमा गोजमुमो अध्यक्ष विमल गुरुङले आज पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई इमेल अनि डाकद्वारा पत्राचार गरेको गोजमुमो महासचिव रोशन गिरीले जानकारी दिएका छन्। उक्त पत्रको प्रतिलिपि राज्यका गृह सचिव, जीटीएका प्रमुख सचिव लगायत दार्जिलिङ अनि कालेबुङका जिल्लापाललाई पनि पठाइएको गिरीले जानकारी दिएका छन्।
छ भने विशेष उहाँले लेख्नुको तात्पर्य चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएमा जुन प्रकारले जिटिएको प्रपर्टीहरू है, कतिवटा हट्सहरू, टुरिज्म बङ्गलोहरू जुन प्रकारले यसलाई लिज आउट गरिएको छ है, यसको विरुद्धमा पत्राचार गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले जिटिए चलाउँदैछ, तिनीहरूले आज सन्दकपुरमा 9वटा।
आज सिक्किम गभर्नमेन्ट प्यारामेडिकल एसोसिएसनद्वारा तेस्रो अन्तर्राष्ट्रिय प्यारामेडिक्स दिवस 2024 गान्तोकको सेचेङग्याङ अस्पतालमा पालन गरियो। उक्त अन्तर्राष्ट्रिय प्यारामेडिक्स दिवस कार्यक्रममा सिक्किम सरकारको तर्फबाट स्वास्थ्य अनि परिवार कल्याण विकास विभागका मन्त्री जीटी ढुङ्गेल, स्वास्थ्य विभागका सल्लाहकार टीटी भुटिया साथै बुर्तुक निर्वाचन क्षेत्रकी विधायक कला राईको उपस्थिति रहेको थियो। यस वर्षको theme "The Difference We Make" रहेको थियो। आयोजित कार्यक्रममा सिक्किम प्यारामेडिकल एसोसिएसनको तर्फबाट डाक्टर लकित लेप्चा अनि बुर्तुक निर्वाचन क्षेत्रकी विधायक कला राईलाई अभिनन्दन पत्र पनि प्रदान गरिएको थियो।
इन्टरनेसनल प्यारामेडिकल डे थियो, त्यसमा आएर मैले भाग लिएँ र उहाँलाई बधाई पनि दिएँ। कारण उहाँले जुन एउटा एसोसिएसन फर्म गरेको थियो, त्यसमा चाहिँ allied services, allied and health सर्भिसेसको जुन चाहिँ एउटा सेक्टर उनीहरूले रेजिस्ट्रेसन गरेको त्यो रेजिस्ट्रेसन भयो र उहाँहरूकै बेनिफिटको लागि जुन गरेको थियो, त्यसको लागि मैले बधाई दिएँ। र अब उहाँले आजको थिम रहेको छ "We can make a difference." र मैले उहाँलाई त्यो पनि तपाईँले कसरी भिन्नता ल्याउन सक्छ, तपाईँले सही प्रकारले सेवा गरेर, मानव सेवा गरेर है, एकदम तल्लो झरेर है, अब एउटा घमण्डसम्म होइन, एकदम तल झरेर एकदम तन मन लगाएर तपाईँले सेवा गर्नुहोस् है। र जुन काम गरेको छ तपाईँले प्रोफेसन विथ प्यासन, जुन आफ्नो काम छ त्यो चाहिँ आफ्नो।
कालेबुङका कतिपय व्यक्तिहरूले 100 दिने रोजगारको पैसा आजसम्म पनि नपाएको गुनासो गरेका छन्। उक्त कुराको उठान गर्दै माकपा नेता तारा सुन्दासले पैसा पसेको नपसेको सबै व्यवस्था गर्ने काम जीटीएको रहेको बताएका छन्। उनले गरिब जनताको पक्षमा वकालत गर्ने कोही नभएको बताए। यसरी नै लाभार्थीहरूले पनि आफ्नो खातामा रकम नआएको गुनासो पोखेका छन्।
यो जीटीए इलाकाको चाहिँ सम्पूर्ण 100 दिने काम चाहिँ, 100 दिने काम चाहिँ जीटीएको। यहाँ हेर्दा हुन्छ, जीटीए 100 दिने कामको रेखरेखा हेर्ने, पायो पाएन, कसले पायो कसले पाएन हेरिदिने चाहिँ जीटीएको यहाँ लेखेको छ। त्यसो भएदेखि आजसम्म जीटीएले किन यो कुरा बताएन? पश्चिम बङ्गाल सरकारले दिएपछि आजसम्म कुन कुनले पाए, कतिजनाले पाए, कतिजनाले पाएको छैन, खै नाम भनेन त अन्त। यहाँ इस बसिरहेको छ पाइन भनेर। यस्ता त कति छ त। आँट गरेर आउने चाहिँ अहिले तीनजना छ, अझै आउँदैछ। र डराएर घरमा बसेर मेरो पैसा आउँछ, पाउँदैन अब।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ आज बागडोग्रा एयरपोर्टमा अवतरण गरेका थिए। यसै क्रममा धर्मशालाको म्याक्लियोडगञ्जमा परम पावन 14औं दलाई लामाको जन्म जयन्ती समारोहमा भाग लिएर मुख्यमन्त्री आज सिक्किम फर्किएको बताएको छ। बागडोग्रा एयरपोर्टमा उनको आगमनमा प्रोटोकल युनिट, एसटीडीएस र टीआईसी सिलगढीका अधिकारीहरूले उनलाई भव्य स्वागत जनाएका थिए। सिलगढीको हिलकार्ट रोडमा अतिक्रमण अभियान सुरु गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको आदेशपछि पुरै राज्यमा फुटपाथलाई हस्तक्षेपमुक्त बनाउन अभियान सुरु गरेको थियो, तर मुख्यमन्त्रीले एक महिनादेखि रोक लगाएका थिए। यसको साथै फेरीवालाहरूको पुनर्स्थापनाको आयोजना पनि बनिरहेको छ। यसको लागि फेरीवालाहरूलाई पनि फारम वितरण भइरहेको छ। यसैबीच सिलगढी नगर निगमले आज अतिक्रमण अभियान सुरु गरेको छ। हिलकार्ट रोडको फुटपाथमा व्यापार गर्ने पसललाई हटाइयो, तर पूर्व सूचना नदिएको पसलेहरूको भनाइ छ। यस विषयमा आफूलाई पहिल्यै जानकारी नदिएको पसले राजु सरकारले बताएका छन्। उनीहरूले करिब 24 वर्षदेखि यही ठाउँमा पसल खोल्दै आएको बताएका छन्। आज अधिवक्ता वीरेन्द्र रसाइलीले व्यक्तिगत रूपमा पश्चिम बङ्गाल राज्य निर्वाचन आयोगको कार्यालय र कोलकातामा सहरी तथा नगरपालिका मामिला विभागका मन्त्री प्रभारी फिरहाद हाकिमको कार्यालयमा पुगी मिरिक, खरसाङ र कालेबुङमा नगरपालिकाको निर्वाचन घोषणा र सञ्चालनको लागि तत्काल अनुरोध पेश गरेको जानकारी उनले दिएका छन्। उनले भने, यी निर्वाचनहरू 2022मा नै हुने भनिएको थियो, तर अझै सञ्चालन हुन सकेको छैन। निर्वाचित प्रतिनिधि बिना नगरपालिकाहरू छोडेर बासिन्दाहरूलाई ठूलो कठिनाई भएको छ। मलाई आशा छ कि अधिकारीहरूले लोकतान्त्रिक शासन सुनिश्चित गर्न यी क्षेत्रहरूमा जनताको आवश्यकतालाई सम्बोधन गर्न द्रुत कदम चाल्नेछ भनी तिनले बताएका छन्।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगुवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639। Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आज दार्जिलिङ एनपी कलेजमा आपदा सञ्चार बारेमा एक सेमिनारको आयोजना गरियो। कुनै पनि ठाउँमा आपदा हुँदा यसको सही रिपोर्टिङ तथा सही जानकारी गराइनु आवश्यक रहेको कुरा सेमिनारमा गरियो। कतिपय मिडियाले सही रिपोर्टिङ गर्ने गरेको भए तापनि कतिले सही जानकारी तथा तथ्यविहीन गलत रिपोर्टिङ गर्ने गरेको झुटो खबर मानिसहरूसम्म पुग्ने कुरा सेमिनारमा गरियो। एनपी कलेजको मास कम अनि जर्नलिजमको आयोजनामा सम्पन्न उक्त सेमिनारबारे जानकारी गराउँदै प्रोफेसर विक्रम राईले विस्तृत रूपमा बताएका छन्।
Well, I teach on disaster risk reduction and climate change adaptation. And you know, the communication becomes very, very important. And there the role of journalist become extremely important, because many times we, the so-called academicians or the researchers, we do lots of research, but I think you are the people, like the journalists are the people, you can translate that research for easy to understand way for the common people to understand it. And that's why this role of communication, we call the disaster risk communication.
गेजिङ जिल्लाको स्वास्थ्य केन्द्रमा आज केन्द्रका प्यारामेडिकद्वारा विविध कार्यक्रमबीच प्यारामेडिक दिवस पालन गरेका छन्। कार्यक्रममा जिल्ला स्वास्थ्य केन्द्रका मुख्य चिकित्सक डाक्टर विकास प्रधान, डिएमएस डाक्टर नामगेल भुटिया, अन्य चिकित्सकगण आदिको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय प्यारामेडिक दिवस सम्बन्धी सिनियर टिओ जेबी सुब्बाले जानकारी दिए। आफ्नो सम्बोधनको क्रममा प्रमुख चिकित्सक डाक्टर विकास प्रधानले यसरी प्यारामेडिकहरूको जसमा अन्तर्राष्ट्रिय यो दिवसलाई पालन गरिएको प्रति सबैलाई आभार व्यक्त गरेका छन्। उनले स्वास्थ्यकर्मीले आफ्नो पेसामा डुबेर रमाएर काम गरिदिने बताउँदै सेवा गर्ने अवसर केवल स्वास्थ्य क्षेत्रमा मात्र हुने गरेको कारण यो पेसामा सबै ईश्वरको कृपाले मात्रै अवसर पाउने बताएका छन्। सिलिगुडीको एसएफ रोडमा तयार गरिरहेकोले फुड लेन कार्यको आज सिलिगुडी नगर निगमका मेयर गौतम देवले घटनास्थलमा पुगेर निरीक्षण गरे। स्मरण रहोस्, सिलिगुडी नगर निगमद्वारा एसएफ रोडमा फुड लेन बनाइरहेको छ, जहाँ लगभग 20 वटा स्टल हुनेछ। यता फुड लेन सौन्दर्यकरणको लागि लाइटको व्यवस्था, बेन्च लगाइने कार्य साथै रुखका बिरुवाहरू लगाइरहेको छ। तर नगर निगमलाई स्टल राख्नको लागि समस्या भइरहेको छ, किनभने उक्त स्टल सिलिगुडीको दमकल केन्द्रको विपरीतमा लगाइँदैछ। त्यहाँ केही फूल अनि अन्य दोकानहरू रहेको छ। यदि दोकान अघि फुड स्टल लगायो भने तिनीहरूलाई नोक्सान हुन सक्ने व्यवसायीहरूले आशंका गरेका छन्। यसलाई लिएर तिनीहरूले आक्रोश पनि व्यक्त गरेका छन्। आज जब मेयर गौतम देव इलाकाको निरीक्षण गर्न त्यहाँ पुग्दा व्यवसायीहरूले आफूहरूलाई हुने समस्याबारे जानकारी गराए। यसपछि मेयरले व्यवसायीहरूलाई यसबारे नगर निगममा बैठक गर्ने बताएका छन्। यसको साथै तिनले दोकानहरू अघि स्टल नलगाइने पनि बताएका छन्।
না, দেখলাম জায়গা, দোকানদারদের একটা বক্তব্য ছিল এই সাইডটায়, এই স্টেজে যে মানে আসা যাওয়ার, এখান থেকে ভেতরে যাওয়ার জায়গাগুলো যাতে থাকে এবং দোকানের মুখগুলো যথাসম্ভব খালি রেখে করা হয়। এখানে বড় বড় সুন্দর গাছ আছে, সেই গাছের মিডল পয়েন্টে আমরা একটু রিওরিয়েন্টেশন করে ওই দোকানগুলো লাগাবো, যাতে কোনো অসুবিধা না হয়। এখানে আমরা এর আগেও এখানে যারা ব্যবসা করেন তাদের নিয়ে আমাদের সার্ভে অনুযায়ী এবং আমরা ক্ষুদ্র ব্যবসায়ী সমিতি তাদের রিপ্রেজেন্টেটিভ নিয়ে মিটিং করেছি। আমি আবার কালকে হচ্ছে মঙ্গলবার, মঙ্গল, বুধ, বৃহস্পতি, শুক্র, শনি, নেক্সট উইকে একটা দিন ওদের সাথে আবার বসবো, কথা বলবো, শুনবো। কিন্তু এখানে এটা রিওরিয়েন্ট
কি অসুবিধা হচ্ছে এই ফুড স্ট্রিট হওয়াতে আপনাদের?
না, অসুবিধা নেই। মেয়র এখন যেভাবে বলে গেলো, আমাদের কোনো প্রবলেম নেই। গাছের গোড়ায় গোড়ায় করবে, ঠিক আছে। তো ওনারা যেভাবে চক আউট করেছে, সেটাতে তো আমাদের অসুবিধা আছে। এটা তো, হ্যাঁ, আগে বলতে চক আউট, এই যে চক আউট দেখুন না কিভাবে করা হয়েছে, সব দোকানের সামনে সামনে একটা করে করা হয়েছে। হ্যাঁ, ওইভাবে তো আমি মেয়রকে বললাম যে ওই জন্য স্পটে নিয়ে আসলাম, ও দেখলো তো, উনি বললো গাছের সাথে কোনো অসুবিধা নেই, কোনো কোনো, হ্যাঁ, ওই পাশেও তাই হবে, ওই সাইডেও। হ্যাঁ, আর ড্রেনের ব্যাপারটা যে বলছে একটা টয়লেট, সেটা একটা টয়লেট বানাইছিল একটা অর্জুনের দোকান, আমরা ওটা ভেঙে দিছি, বন্ধ করে দিছি। ওইটা বারবার যেন না বলে, এটা বারবার বলতেছে একটা জিনিস।
वर्तमान पहाडमा अविरल झरी वर्षालाई मध्यनजर गर्दै दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाद्वारा आपतकालीन सहयोग पुर्याउन हेतु 14वटा समष्टिहरूमा टार्पोलिन वितरण कार्यको सुरुवात गरेका छन्। यसै क्रममा विधायक जिम्बाद्वारा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत रहेका प्रत्येक समष्टिलाई 30वटा टार्पोलिन वितरण गरेका छन्। पुल बजार समष्टि अध्यक्ष गाई सुब्बालाई 30वटा टार्पोलिन विधायक जिम्बाको बाहुलीबाट हस्तान्तरण गरियो। अविरल झरी वर्षाको कारण आउन सक्ने विकट परिस्थितिलाई मध्यनजर गर्दै आपतकालीन सहयोगको निमित्त समष्टिमा टार्पोलिनको सहयोग गरिदिएकोमा विधायक निरज जिम्बालाई समष्टिको तर्फबाट आभार व्यक्त गर्दछौँ भनी गाई सुब्बाले जनाएका छन्।
नमस्कार। आज हाम्रा दार्जिलिङ विधायक श्रीमान निरज जिम्बाज्यूले हामीलाई यो बर्खाको याममा हाम्रो गरिब दुखीको जुन चाहिँ एउटा घरहरू चुहेको छ, सानसानो पहिरो गएको छ, त्यसको निम्ति हामीलाई विधायक कोषको जुन चाहिँ तारपुलिन हामीलाई तकदाह टिस्टा भेली समष्टिलाई पनि उहाँको उदार हृदयद्वारा उपलब्ध गराइदिनु भएको छ। र उहाँ हाम्रो तकदाह टिस्टा भेली समष्टि विधायक नपरे तापनि हामीलाई वर्षैपिच्छे यसरी दुःख पर्दाखेरि बिमारी भयो अनि यस्तो बर्खाको याम।
Highland Hill Farmers Produce Company तथा जोरबङ्लो सुकेपोखरी खण्ड कृषि विभागको संयुक्त तत्वावधानमा फार्मर्स मोबाइलाइजेसन एवं सचेतना कार्यक्रम पोख्रेबुङ बस्ती खण्ड नम्बर 4 मा आज सम्पन्न गरियो। फार्मर्स इन्स्टिट्युट ग्रुपका सभापति राजेश खवासले सञ्चालन गरेको कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथिहरूमा एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चर जिल्ला प्रभात प्रधान, DO doctor Dennis Rai, International Potato Research Centre सिमलाका वैज्ञानिक डाक्टर श्रीधर राव, डाक्टर निवेदिता बाबर, FPC CIO Debashish Roy, accountant आविष्कार राणा तथा एटिएमहरूको विशेष उपस्थिति रहेको थियो। स्थानीय कृषक समूह सहभागी बनाएको कार्यक्रमको पहिलो चरणमा डाक्टर डेनिसले भर्मी कम्पोस्ट मल तयारी प्रक्रिया तथा उपयोगिताबारे प्रकाश पारे।
हाम्रो डिस्ट्रिक्टबाट प्रभात सर, हाम्रो एडिए सुकिया ब्लक डेनिस सर अनि हाम्रो श्रीधर, डाक्टर श्रीधर राव उहाँ उपस्थित हुनुभएको थियो। अनि हामी कृषक वर्गलाई आलुको तकनिकीहरू, टेक्निक्सहरू उहाँहरूले एपिकल रुटेड कटिङ्सहरूको विषयमा उहाँहरूले धेरै जानकारी दिनुभयो।
नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं इसाईहरूको अगुवाई रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको स्मृति कार्यक्रममा सहभागी बनेका र विमर्श कार्यक्रममा सहभागी वरिष्ठ साहित्यकारहरूलाई आभार प्रकट गर्नलाई परिवार पक्षबाट सालबारीको सविता गोम्देन साहित्य कक्षमा एक कार्यक्रमबीच साहित्यकारहरूलाई सम्मानित गरिएको छ। उक्त कार्यक्रममा डाक्टर एडोन रोङ्गोङ परिवारको पक्षमा उनकी पत्नी मनु रोङ्गोङ अनि छोरी एकता रोङ्गोङको बाहुलीबाट साहित्यकारहरूलाई सम्मानित गरिएको छ। विशेष गरेर डाक्टर एडोन रोङ्गोङको स्मृति कार्यक्रममा आयोजित विमर्श कार्यक्रममा सहभागी वरिष्ठ साहित्यकारहरू ज्ञानेन्द्र खतिवडा र मोहन ठकुरीलाई खदा अर्पणसहित फूलगुच्छा र स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको थियो भने त्यसरी नै स्मृति कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्ने पास्टर शरण शरद र हानोक थापालाई पनि खदा अर्पणसहित स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो।
विशेष गरी जतिजना शब्द समयकारहरू थिए, विशेष प्यानलमा उहाँहरूले रहेर धेरै असल कुराहरू उहाँहरूले प्रकटमा ल्याउनु भयो, प्रकाशमा ल्याउनु भयो। अनि जसको कारणले धेरै हाम्रो क्रिस्चियन नेताहरू, क्रिस्चियन अगुवाहरू, नेता नभनौँ, अगुवाहरूले चाहिँ हामीले एडोन सरलाई चाहिँ एउटा चर्च लिडरको रूपमा चिनेका थियौँ र उहाँलाई चाहिँ हामीले यो प्रोग्राममा आएर चाहिँ हामीले उहाँलाई अझ राम्रोसँग चिन्न सक्यौँ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको थियो। एकजनाले होइन, धेरैले यो कुरा भन्नुभयो। अनि त्यो कारणले म शब्द समयप्रति एकदमै धन्यवादी।
मिरिक क्षेत्रकै गरिमामय विद्यालय लुइस इङ्ग्लिस स्कुलको आउँदो वर्ष 2025 मा विद्यालय स्थापना भएको 50 वर्ष पुग्ने खुसियालीमा स्वर्ण जयन्ती महोत्सव पालन गर्ने सम्बन्धमा पूर्व विद्यार्थी समूह एलुमिनी एसोसिएसनले विद्यालयको वर्तमान संस्थापक प्रिन्सिपल लियोनार्ड सुब्बासित सभा डाकियो। प्रिन्सिपल सुब्बाले बर्खे बिदापछि स्कुल खोलिए पश्चात वर्तमान शिक्षक शिक्षिकाहरूसित बातचित गरी कसरी यो कार्यक्रम सफल गराउने बारे जानकारी गराउने बताउनु भएको छ। प्रस्तुत सम्बन्धमा विद्यालयमा बृहत रूपमा कार्यक्रमको आयोजना गर्नुको पूर्व विद्यार्थी समूहले विद्यालयलाई भौतिक, मानसिक एवं आर्थिक रूपले सहयोग गर्ने बताए भने टाढा नजिकमा रहेका सम्पूर्ण पूर्व विद्यार्थीहरू एकत्रित हुनुको निमित्त उहाँहरूलाई सम्पर्क गरेर सहयोग गर्ने सक्ने बताएका छन्।
अब स्कुलले सरले हामीलाई के जानकारी दिनुभयो, प्रिन्सिपल सरले भनेदेखि चाहिँ उहाँको अहिलेको शिक्षक महोदयहरूसँग स्कुल खोलिए पश्चात एउटा सभा गर्ने, सभाको पश्चात हामीलाई जानकारी दिनुहुन्छ र भव्य रूपमा 2025 सालमा हामी स्कुलको गोल्डन जुब्ली हामी मनाउनेछौँ भन्ने एउटा सल्लाह भएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।